भनेर हामीलाई एक रत्ती पनि विश्वास छैन। यिनीहरूलाई दोमै गाउँतिर पठाइदेऊ, त्यस्तो विकास हुन्छ, तर यिनीहरूले पानी लाँदैन। हामी उहाँदेखिको तानेर घिसारेर पाइप उहाँ पुर्याएर आएछौँ। त्यो उद्दे भनेछ हामीलाई हम्मर लिएर आइज। अब यसको बाउ कहाँको हम्मर छ? रणबहादुरको घर छ यहाँ, हम्मर दिन्छ कसले? कसैले दिँदैन। हाम्रो त ज्याला सिद्ध्याएर आइहाल्यो।
अब कहाँ जाने त?
अब हामीलाई एउटा तरुनीले बोलाएको छ उता गाउँ खोला।
गाउँ खोला तरुनी भन्छ नि? यो भाउजूले हेऱ्यो भने के भन्छ नि यो भिडियो?
भाउजूले हेऱ्यो भने उसलाई थाहा भइसक्यो। उसले भन्छ हामीलाई भन्दा अरूलाई टाइम दिन्छ। त हामी बुढो भएको उसलाई पत्तै छैन।
कति कति दिनमा रेडी हुन्छ यो डोको एउटा बुन्नलाई? एक दिनमा भ्याउँछ? भ्याउँदैन है।
होइन, यो काटेर राख्यो भने भ्याउला, यो मात्रै
भ्याउँछ। बिहानै थाला यही हो, खुट्टा काला छ नि।
खुट्टा कता आवाज अझ पिँधो अर्को लाउने छ होइन?
खुट्टा कता अर्को लाउने छ, यहाँ कोरे हाल्दैछ।
भनेपछि लगभग दुई दिन लाग्ने भयो।
दुई दिन लाग्छ।
दुई दिन भनेपछि यसलाई बेच्दाखेरि 1500 बेच्दा ठिक्क।
बोल्नु न केही बुढा यता।
ल ठिक छ।
ठिक छ।
अब ठिक छ कि?
अब ठिक छ। अनि यति हो मान्छे?
मान्छे कति चाहियो र? किन चाहियो भने मान्छे उदेले भ्याइसक्यो काम।
हो र?
उहिले गएको सैला मोटरसाइकल पाइप लिएर अब के गर्नु नि?
को को गए?
साइला र उदे।
हो र?
देउरालीबाट साइलाको बाइकमा पाइप हिसाएर देखाएको, उदेले गएर पाइप हाल्यो।
ल, के यता आइपुगिसक्यो। ए जाउँ जाउँ, कता हिँडे?
पानी आउँदैन।
यहाँ आउनु।
पानी बनाउन गएको हो। उनी टाढा मान्छेहरू मलाई फट लाग्दैन। उनी टाढा मान्छेहरू मलाई फट लाग्दैन।
बाइक चाहिँ मैले सुरुमा आफूले निकालेको थियो।
तर गजब बुटै बुटा भाइ। खुर्पिठ्याक गडक।
मेरो मनको रुखै ढाल्छ भन्दा।
अरे कहिले आएको क्या हो?
नमस्कार। आज पनि म काठमाडौँ गइनँ र लेकमा पानी बनाउनको लागि भनेर हामी गाउँको केही मान्छेहरू घरबाट निस्क्यौँ। यो ठाउँ हो धादिङ गजुरी गाउँपालिका वडा नम्बर 6, जुन हाम्रो गाउँ। यहाँबाट हामी निस्किँदैछौँ माथि लेकमा खानेपानी मर्मतको लागि। पहिला ल्याइसकेको पानी पाइप ठाउँ ठाउँमा फुटेकोले पाइप फेर्नुपर्ने छ अरे, त्यसैले हामी यहाँबाट निस्किँदैछौँ। र परमेश्वर र म एउटा बाइकमा छु भने मेरो बाइक चाहिँ तल विकल्प भाइले चलाइरहेको छ। हामी घरबाट केही अगाडि आयौँ। पिच हुनको लागि बाटो अहिले एकदम राम्रो बनाउँदैछ। बाटोको हालत कहीँ केही पनि छैन। हाइवेबाट आउनको लागि खासै अप्ठ्यारो पर्ने छैन। यो हो हाम्रो गाउँ। हाम्रो घर चाहिँ यहीँभन्दा तल छ। हाम्रो घरभन्दा माथि चुवाको बोट भन्ने ठाउँ हो यो। यहाँबाट हामी माथिल्लो राम्चे सुरु भयो। यो देख्नुभएको माथिल्लो राम्चे भन्ने ठाउँ हो, जुन धादिङ जिल्लामा पर्दछ, हामी जन्मेको ठाउँ। यहाँबाट हामीले सन्तोष अङ्कललाई पनि रिसिभ गऱ्यौँ। सन्तोष अङ्कल मेरो बाइकमा विकल्प भाइसँग बस्नुभयो भने म परमेश्वरले चलाएको बाइकमा बसिरहेको छु। बाटो मर्मतको लागि आएको गाडीहरू पनि अहिले यहीँ छन्। अरू मान्छे गइसके, हामी चारजना चाहिँ बाइकमा छौँ। यता सन्तोष अङ्कल, विकल्पे, अनि त्यसपछि यहाँ परमेश्वर र म। अब हामी चाहिँ मासतिर उँभो लाग्दैछौँ। तपाईँहरूले यो बाटो आदमघाटबाट डाइरेक्ट हेटौँडा मनहरी निस्किन सक्नुहुन्छ। मकवानपुरको मनहरी जोड्दैछ यो बाटोले। अहिले कच्ची बाटो भए पनि भविष्यमा वैकल्पिक राजमार्गको लागि मेन बाटो हुनसक्छ यो। तपाईँहरू यदि मकवानपुरको मनहरी निस्किँदै हुनुहुन्छ भने आदमघाटबाट यो बाटो हुँदै जान सक्नुहुन्छ, जसको लागि तपाईँहरूले मुगलिन नारायणघाट घुम्न पर्ने झन्झटै गर्नु पर्दैन। नौबिसेबाट तलतिर झरेपछि माधवबेसी तथा यहाँबाट पनि बाटो छ। यो बाटो तपाईँहरूले ठ्याक्कै मनहरी निस्किन सक्नुहुन्छ। यो हो ठाँटी, जुन हाम्रो जङ्सन। यो माथि दसैँमा पिङ हाल्ने गरेको ठाउँ हो। अहिले गाउँमा युवाहरू नभएर होला ठाँटी पनि सुनसान छ। पहिला 24 घन्टा ठाँटीमा मान्छेको चहलपहल हुन्थ्यो, अहिले त्यस्तो चहलपहल केही पनि छैन। सायद गाउँ रित्तिनुको मेन कारण यो पनि होला। हामी स्कुल जाँदा यो बाटो निकै नै उकालो थियो र धुलै धुलो हुन्थ्यो। अहिले धुलोबाट चाहिँ मुक्त भएको रहेछ।
हामी स्कुल जाँदाखेरि स्कुल गएर घर आउँदा मान्छे चिन्न नसकिने हुन्थ्यो बाटोमा हिँडेको धुलोले। अझ एउटा गाडी अगाडि लाग्यो भने त धुलोले पुरै छोपिदिन्थ्यो। बाटो पिच हुनलाई उकालो उकालो जति सबै ढलान भइसकेको रहेछ। अब तेर्सो तेर्सो जति मात्रै पिच हुनलाई बाँकी छ। यो सीताथान भन्ने ठाउँ जहाँ हरेक वर्ष पानी परेको बेलामा पहिरो झर्ने गर्दथ्यो। एकचोटि विभिन्न ठुल्ठुला मिडियाहरूमा पनि यहाँको खबर छापिने गरेको थियो। कान्तिपुरहरूदेखि लिएर सबैले प्रकाशित गरेको यहीँको पहिरोलाई थियो। अहिले चाहिँ बाटो ढलान भएको छ। अब आशा गरौँ पहिरोले दुःख नदेला। यो तल देख्नुभएको ढोडेनी तथा तल्लो राम्से हो। यो यता तल्लो राम्से हो भने यता लेफ्ट साइड चाहिँ ढोडेनी। चुलेभिर भन्ने ठाउँ जहाँ हामी स्कुल पढ्दा माथि डाँडामा जान्थ्यौँ, तलतिर हेर्दा नि सिरिङ्ग हुने ठाउँ थियो। अहिले बाटोमा छाप्नलाई ग्राभेल झिकेर होला खासै त्यस्तो भिड रहेनछ। माथिबाट नै ग्राभेलहरू सबै निकालेर बाटोमा छाप्नको लागि लगेको रहेछ। ठ्याक्कै माथि पिँडा, यो ठाउँलाई पिण्डा गाउँ भन्छ, जुन हाम्रो स्कुल पनि अगाडि रहेको छ। हामीले एसएलसीसम्म पढेको स्कुल अगाडि हो। र बागाखोर, पहिला पहिला यहाँ बाघ मार्ने गरिन्थ्यो अरे, त्यसैले यो ठाउँको नाम बागाखोर रहन रहेको अरे। त्यो अगाडि देखिएको हाम्रो स्कुल हो जहाँ हामीले एसएलसीसम्म पढेको थियौँ। एसएलसी पछि हामी यो स्कुल पढेनौँ। हाम्रो पालामा एसएलसीभन्दा माथितिर पनि थिएन। अहिले सायद यहाँ बाटोको नालीले गर्दाखेरि स्कुलभित्र बाइकहरू लान नपाएर होला, सरहरूको बाइक पनि यतै छ। हाम्रो पालामा सुरुमा एउटा मात्रै बिल्डिङ थियो भने अहिले 3-4वटा बिल्डिङ बनिसकेको छ। हामीले पढ्ने गरेको पहिलोको स्कुलहरू भत्काएर अहिले सबै नयाँ नयाँ बिल्डिङहरू बनिसकेको छ। लगायत यो चौतारो हाम्रो पालादेखि नै यत्तिकै छ। गर्मी महिनामा शीतल बस्नलाई यहाँ निकै रमाइलो हुन्थ्यो। हाम्रो स्कुल कटेर हामी अगाडि जाँदैछौँ। हाम्रो खानेपानीको मूल चाहिँ धेरै नै माथि छ। यो तल्लोपट्टि रहेको चौर चाहिँ यो माथि देख्नुभएको पिण्डेश्वरी मन्दिर हो। पिण्डेश्वरी माईको शक्ति एकदमै ठुलो छ भन्ने विश्वास गरिन्छ। ऊ त्यो डाँडोको चुचुरामा अवस्थित छ पिण्डेश्वरी मन्दिर। यहाँ दसैँमा होस् या अरू बेलामा होस् प्रायःजसो भक्तजनहरूको निकै घुइँचो लाग्ने गर्दछ। पिण्डेश्वरीलाई देब्रे पारेर गएको छ यो रोड। पहिला पहिला यो रोड खनिँदा पनि यहाँ खन्न नसकेर के के छ भन्ने कुरा सुनिन्थ्यो, तर त्यसको यकिन चाहिँ छैन। यो देउराली भन्ने ठाउँ जुन यो अगाडि मलाई ठ्याक्कै याद आयो, हामी स्कुल पढ्दाखेरि स्कुलबाट भागेर हामी अमला खान आउँथ्यौँ र हामी धेरै साथीहरू यो तलतिरको वनतिर अमला खोज्न आउँथ्यौँ र हामी 1:30 बजे स्कुलबाट छुट्टीमा आउँदाखेरि अमला खोजेर जाँदा 4 बजिसकेको हुन्थ्यो र सरको कुटाइ मजाले खाइन्थ्यो। एकवटा बेला थियो त्यो। अहिले ती कुराहरू सम्झिँदा नि रमाइलो लाग्छ। सायद साथी सङ्गतले होला, एकजना हिँडेपछि सबैजना हिँड्न मन लाग्थ्यो, त्यही भएर हामी तलतिर झर्ने गर्दथ्यौँ। बाटोको कामहरू भइराखेको छ। विभिन्न मान्छेहरू खटिएर अहिले बाटोमा भट्टाभट्टी काम गरिराखेका छन्। आशा छ अब 1-2 महिनामा बाटो एकदम राम्रो हुनेछ समग्रमा। पहिला यो बाटो हिँड्नलाई निकै कठिनाइ थियो, अहिले भने त्यस्तो कठिनाइ केही छैन। घरबाट हिँडेको खासै धेरै टाइम पनि भएको छैन। देउरालीको उकालो, यहाँ धुलोले गर्दाखेरि बाइक सिङ्गल पनि उक्लिन गाह्रो हुन्थ्यो। अहिले ढलान गरिदिएकोले डबल पनि मजाले गइराखेको छ। सायद यही नै होला विकास, यसलाई विकास भनौँ कि के भनौँ, तर जे होस् पहिला रित्तै हिँड्न नसक्ने ठाउँमा अहिले जे होस् बाइक लिएर सर्र आउन चाहिँ सकिने भएको छ। यतातिर पनि पहिला हिँडी साध्य नै थिएन। म यो ठाउँमा नआएको धेरै भइसकेको रहेछ, त्यसैले पहिला र अहिले चाहिँ धेरै फरक पाएँ। अब अर्कोचोटि आउँदा पुरै पिच हुन्छ भन्ने आशा राखेको छु।
अब सुविधा भने नि, विकास भने नि, जे भने नि यही हो। घरबाट यहाँ आउनलाई पहिला हिँड्दै हिँड्दै 1.5 घन्टा लाग्थ्यो, अहिले 10 मिनटमा हामी यहाँ आइपुगिसक्यो होइन।
10 मिनट आइयो। हो,
अब सुविधा भने नि, विकास भने नि, जे भने नि नेपालमा यति चाहिँ भएको छ जे होस् होइन।
दिनै माया मारेर आउनु पर्थ्यो पहिला,
दिनै माया मार्न आउनु पर्थ्यो पहिला, अब अहिले चाहिँ ठ्याक्क 10 मिनटमा घरबाट हिँडेको 10 मिनटमा चाहिँ अब हामी ठ्याक्कै चेङ्ली आइपुगिसक्यौँ होइन। अहिले बाटो पनि राम्रो भइरहेछ, सो त्यो भएर नि हो। बाटो नराम्रो हुँदाखेरि लगभग हामीलाई यहाँ आउन आधी घन्टा चाहिँ लाग्थ्यो, लगभग 20-25 मिनट लाग्थ्यो। भनेपछि अहिले अब त्यो चाहिँ अलिकति भएको छ भनौँ न,
काम हुँदैछ अलि।
काम हुँदैछ। अब मेबी चाँडै होस् होइन, आशा गरौँ। बाटो माथिसम्मै पिच भयो भने त अब यो मकवानपुर जोड्ने बाटो हो, यो आजमघाटबाट मकवानपुर ठ्याक्कै मनहरी निस्किने बाटो हो।
यो बाटो तपाईँहरू सिधै जानुभयो भने गजुरी गाउँपालिका र बेनीघाट रङ गाउँपालिकाको सिमाना हुँदै तपाईँहरूले मकवानपुरको कैलाश गाउँपालिका छुनुहुन्छ। बेनीघाट रङ गाउँपालिका कट्नासाथ मकवानपुरको कैलाश गाउँपालिका सुरु भएर त्यसपछि सुरु हुन्छ मकवानपुर जिल्ला। यो बाटो यात्रा गर्ने धेरै मान्छे छन्, तर मेन हाइवेको रूपमा चाहिँ यो बाटो विकास भइसकेको छैन। त्यसैले पनि यो बाटो उहीँसम्म पिच हुने हो भने बाटो धेरै नै छोटो हुन्छ। आदमघाटबाट नारायणघाट पुग्ने टाइममा तपाईँहरू सिधै हेटौँडा पुग्न सक्नुहुन्छ। यो च्याङ्ली भन्ने ठाउँ आइपुगिसक्यो। हाम्रो पुरानो खानेपानीको मूल चाहिँ अब यहाँबाट खासै धेरै टाढा छैन। नयाँ खानेपानीको मूलको लागि चाहिँ धेरै नै माथि जानुपर्ने हुन्छ। तर आज हामी पुरानो खानेपानीको मूलमा पाइप मर्मतको लागि आएको छौँ। हामीसँग आउने मान्छेहरू धेरै नै अगाडि गइसके। हामी उनीहरूभन्दा लगभग 1 घन्टा पछाडि हिँडेको हो। हिँड्दै आउने मान्छेहरू अगाडि गए पनि हामी बाइकमा आउनलाई अलिकति चाँडै नै हुन्छ भनेर हामी धेरै नै पछि हिँडेको। बाटोको काम धेरैतिर भइराखेको छ। हामीभन्दा अगाडि हिँडेको मान्छेहरू भर्खरै यहाँ आइपुग्दै रहेछन्, हामीले भेट्टायौँ।
अड्छ होला।
नआउनु।
रोक रोक।
काम जानुपर्छ बिस्तारै, म हिँड्न नसक्ने भइसक्यो, हल्ला परिसक्यो, अलि अगाडि बस,
ल एकचोटि केही बोल्नु नि त, यहाँ
खुट्टा अलि भित्र सर।
बोल्नु न केही बुढा यता।
ल म आफै। ल ठिक छ,
ठिक छ,
अब ठिक छ कि
अब ठिक छ।
केटाहरूले अब आज चाहिँ रोइला गर्ने भयो, रोइला हो।
रोइला गर्ने भयो नि आयो आयो। अनि तपाईँको बाइक त यहीँ छ त?
खै
कि क्या
अँ यार सुरेश दाईको जस्तै छ त बाइक त।
हो मुजी?
मेरो जस्तै चाहिँ हो, मेरो त होइन। एकछिन लागु आउँछ त्यो बाइक।
अनि यति हो मान्छे
मान्छे कति चाहियो र? किन चाहियो भने मान्छे उदेले भ्याइसक्यो काम, उहिले गएको साइला मोटरसाइकल पाइप लिएर अब के गर्नु जाने?
हो र? ए
को को गा?
साइला र उदे देउरालीबाट साइलाको बाइकमा पाइप हिसाब देखाएको उदेले गएर पाइप हाली आइपुगिसक्यो।
हो र? ल कि यता आइपुगिसक्यो मिस।
ट्र्याक्टर बनाउनु जाने भन्छ अहिले, म के गरिदिनु पऱ्यो नि।
फर्काउँ फर्काउँ फर्काउँ। ए जाउँ जाउँ, कता हिँडे?
पानी आउँदैन।
यहाँ आउनु।
पानी बनाउन गएको हो। लिएर हिँड्छ भने उनी ढाडखा मान्छेहरू मलाई फट लाग्दैन। उनी ढाडखा मान्छेहरू मलाई फट लाग्दैन। हामी यस्ता जगल्टे मुन्द्रेहरूले पानी लान्छ भनेर हामीलाई एक रत्ती पनि विश्वास छैन।
कसले चाहिँ लान्छ त?
यिनीहरूलाई दोमै गाउँतिर पठाइदेऊ, बरु बच्चा ब्याउनी बनाउँछ, त्यस्तो विकास हुन्छ।
हाम्रो कल त्यहाँबाट
तर यिनीहरूले पानी लाँदैन। हामी उहाँदेखिको तानेर घिसारेर पाइप उहाँ पुर्याएर आएछौँ।
अँ
त्यो उद्य भनेछ हामीलाई हम्मर लिएर आइज। अब यसको बाउ कहाँको हम्मर छ? रोडाबहादुरको घर छ यहाँ, हम्मर दिन्छ कसले? कसैले दिँदैन। हाम्रो त ज्याला सिद्ध्याएर आइहाल्यो।
अब कहाँ जाने त?
अब हामीलाई एउटा तरुनीले बोलाएको छ उता गाउँ खोला हो।
गाउँवाला तरुनी हुन्छ नि। यो भाउजूले हेऱ्यो भने के भन्छ नि यो भिडियो?
हामी भाउजूले हेऱ्यो भने उसलाई थाहा भइसक्यो, उसले भन्छ हामीलाई भन्दा अरूलाई टाइम दिन्छ। त हामी बुढो भएको उसलाई पत्तै छैन।
ओइ मुजी,
बाइक चाहिँ मैले सुरुमा आफूले निकालेको थियो।
तर गजब बुटै बुटा भाइ, खुटपिठ्याक गडक।
मेरो मुहान चाहिँ रुखै ढाल्छ भनेर
यो त कहाँको? यो त पानी होइन नि त्यहाँको।
त्यो छुट्टै पानी हो, त्यो माथिबाट आएको त्यो त ऊ।
ए अँ, सफा पानी भएर त्यहाँ जान पायो भाइ।
कहाँ राख? कहीँ राख क्या हो?
गजब।
जाँदै सोपाल्ने होइन पानी
त्यो बोरा आह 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 तुरा आह। यो त पत्करै बोक्नलाई त हो नि होइन? यो खुट्टा चाहिँ पछि पो हाल्ने हो।
पछि यो यसलाई यो मान्छेले किन्दाखेरि के अरे बुङ्गो भन्छन् है, यसलाई 5 फेर मसार्नुपर्छ।
के बोक्नलाई यार यो?
तुरेर भ्याएपछि अनि
चोया काँड हजुर, यो कति कति थाहै छैन आफूलाई पनि।
कति रुपियाँ हो यसलाई? कति हो बेच्नु त बेच्दाखेरि?
यो कस्तो रे अब चोया काँड, यहाँबाट बुन खोकने हाल, अनि खुट्टा हाल्ने यो बिच बाँध्न पर्छ, 5 खुट्टा पर्छ।
कति कति दिनमा रेडी हुन्छ यो डोको एउटा बुन्नलाई? एक दिनमा भ्याउँछ?
भ्याउँदैन, कहाँ भ्याउँछ?
भ्याउँदैन है।
होइन, यो काटेर राख्यो भने भ्याउला, यो मात्रै
कहाँ भ्याउँछ? बिहानै थाहा यही हो, कहाँ खुट्टा कहाँ राख्यो नि,
खुट्टा कता आवाजै
होइन,
खुट्टा कता खोर्ने, अर्को लाउनु छ, यहाँ खोर्ने हाल्दैछ त्यहाँबाट
अझ पिँधो अर्को लाउने छ होइन?
भनेपछि लगभग 2 दिन लाग्ने भयो।
खुट्टा 2 दिन लाग्छ।
2 दिन भनेपछि यसलाई बेच्दाखेरि 1500 बेच्दा ठिक्क हुन्छ होला।
कति सय बुढा यसलाई बेच्ने?
1500 हो।
जति भन्यो त्यति भने आज
होइन, त्यही हो। अब 2 दिन अनि खै अनि ज्याला।
2000।